47 सालको संविधान लागू गर्नुपर्छ, पुनर्स्थापना गर्नुपर्छ भनेर विगत 6 दिनदेखि यो सत्याग्रहमा बस्नुभएका मेरा आदरणीय अग्रज व्यक्तित्वहरू, आदरणीय सुशीलमान शेरचनज्यू, त्यसै गरी आदरणीय किशोरी महतोज्यू, हरिबोल भट्टराईज्यू, तारानाथ लुइटेलज्यू, आज मात्र उहाँले पनि यसलाई समर्थन जनाउनु भएको छ। त्यसै गरी विभिन्न क्षेत्रबाट आफ्नो एकबद्धता स्वरूप दिन रात खामपानी नभनिकन यो माईतिघर मण्डलामा रहनुभएका सम्पूर्ण मित्रहरू, सम्पूर्ण सङ्घ संस्थाका आदरणीय व्यक्तित्वज्यूहरूलाई म संयुक्त राष्ट्रिय जनआन्दोलनको मोर्चाबाट धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आजकै दिनदेखि हामी पनि तपाईँहरूले सुरुवात गर्नुभयो, अन्त्य हामी सँगसँगै गर्छौँ भनेर आज हामी पनि यहाँ समाहित भएका छौँ। सँगसँगै यात्रा गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। सत्यको लागि आग्रह अर्थात् सत्याग्रह। आज हामी यो माइतीघरको दृश्य, माइतीघर मण्डलामा आएर एकचोटि हेऱ्यौँ भने पनि हामी देख्न सक्छौँ हाम्रो राज्य कहाँ छ, हाम्रो सरकार कहाँ छ भन्ने कुरा आज हामी यो माइतीघरको कहाली लाग्दो दृश्य देखेर पनि अनुमान गर्न सक्छौँ। हुन त भन्नको लागि तीन तहको सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ। तर स्थानीय तहदेखि विभिन्न क्षेत्रबाट विभिन्न किसिमका मुद्दाहरू लिएर आज यो केन्द्रमा माइतीघर मण्डलामा काठमाडौँको मुटुमा आफ्नो प्राण आहुति गर्नका लागि तयार हुनुभएका यी तमाम नेपाली दाजुभाइलाई देखेर हामी हाम्रो देशमा सरकार छैन, त्यसकारण पनि हामी सरकारविहीन अवस्था छौँ, अभिभावकविहीन अवस्था छौँ भन्न हामी सक्छौँ। यसर्थ पनि हामीले सरकार खोजिरहेका छौँ, अभिभावक खोजिरहेका छौँ, हामीले व्यवस्था खोजिरहेका छौँ। तसर्थ अहिलेको यो व्यवस्था नेपाली जनताको हितमा छैन, नेपालको हितमा छैन। यो सरकारले, यो राज्य व्यवस्थाले तपाईँ हाम्रा मुद्दालाई, तपाईँ हाम्रा समस्यालाई समाधान गर्न सक्दैन भन्ने हामीले राष्ट्र संस्था व्यवस्थापनाको माग गरिरहेका छौँ। जसरी हाम्रा अग्रजहरूले 2047 सालको संविधान पुनर्स्थापना हुनुपर्छ भनेर माग गरिरहनु भएको छ, यसले छुट्टै महत्त्व राखेको छ। 2047 सालको संविधानले अघि मेरो अग्रज आदरणीय राजु तारानाथ लुइटेलज्यूले भनिसक्नु भएको छ, 47 सालको संविधान किन माग्यो भन्ने कुराहरू तपाईँहरूले एकचोटि अध्ययन गर्नुहोस्। 47 सालको संविधानले कसैलाई विभेद गरेको छैन। 47 सालको संविधानले के मधेस, के तराई, के पहाड, के हिमाली, के आदिवासी, के जनजाति, यी सबैलाई समेटेर एउटा सिङ्गो एउटा संविधान निर्माण गरेको छ, जसमा हामी तपाईँ सबैजना अट्छौँ। तर अहिलेको संविधान एक त हामी नेपालीले निर्माण गरेको संविधान होइन, विदेशीका एजेन्डाहरू जबरजस्ती लाद्नका निमित्त हाम्रा राजनीतिक दलका नेताहरूलाई प्रतिनिधि पात्र बनाएर जबरजस्ती लादिएको त्यो आयातित संविधान हो। त्यसर्थ पनि हामी यो संविधानको घोर विरोध गर्न चाहन्छौँ। यो संविधान खारेज हुनुपर्छ भनेर माग गरिरहेका छौँ। तपाईँहरूलाई लाग्ला हामी पश्चागामी भयौँ, हामी पछाडि फर्क्यौँ, हामी अगाडि जानु पर्थ्यो। तर हामीले 47 सालको संविधान माग गर्दै गर्दा पनि हामीले सुधारिएको संविधानको कुरा गरिरहेका छौँ। 47 सालको संविधानले सबैलाई, समग्रलाई समेट्ने भएको कारणले हामीले 47 सालको संविधान माग गरिरहेका छौँ। त्यसले राजादेखि प्रजासम्म, गरिबदेखि धनी वर्गसम्म, तराईदेखि पहाडसम्म सबैजनालाई समेटेर एकताको सूत्रमा बाँध्ने काम गरेको छ। तसर्थ हामीले 2047 सालको संविधान माग गरिरहेका छौँ। म तपाईँहरू सबैजनालाई यही माइतीघर मण्डलाबाट आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। यो हामीले सत्यको लागि आग्रह गरेको, सत्य एउटै हुन्छ, त्यो भनेको 2047 सालको संविधान हो। तसर्थ हामी 2047 सालको संविधान जबसम्म पुनर्स्थापना हुँदैन, 2047 सालको संविधानले समेटेका विषयहरू जबसम्म पुरा हुँदैनन्, तबसम्म हामीले सत्यको लागि गरेको यो आग्रह, सत्याग्रह हामी तोड्नेवाला छैनौँ। हामी निरन्तर रूपमा यही माइतीघर मण्डलाबाट प्राण जाओस्, सम्बोधन गर्दै सबैजना जो हाम्रा मुद्दामा चाहिँ एकबद्धता जनाउन चाहनुहुन्छ, सबैजना विशेष गरी एउटै मुद्दा बोकेका, एउटै एजेन्डा बोकेका आदरणीय मेरा व्यक्तित्वहरूलाई पनि म यहीँबाट आग्रह गर्न चाहन्छु, कृपया ढिला नगरिकन यो कार्यक्रममा एकबद्धता जनाउनुहोस् र सँगै यात्रा गरौँ। हामी सँगै यात्रा गर्दै गर्दा हामीले पानी नपरौला, घाम नपरौला, तर हामी गन्तव्यमा अवश्य पुगिन्छ भन्दै म।